Welcome back to my another new video. So आज चाहिँ हामी कहाँसम्म पुगिन्छ त्यतै जाउँ भनेर निस्किरहेको छौँ र अहिले चाहिँ हामी ठ्याक्क घरदेखि हिँडेर बालङ्खा बजारमा आइपुगिरहेको छौँ है। हाम्रो यता सुमन पुलामी मगर ब्लग्स, हाम्रो सरलाई हिजो तिहार लागेर होइन,
राम्रो भएको छ त।
तिहार लागेर राम्रो भएको छ।
तिमीहरू आएपछि जान्छ
यसो अलिअलि खाएको तालमा केटोले है, बाइकको ब्रेक लाउनु जानेन।
बाबाको दिक्कत होइन तेरो घरतिर।
अनि अब यहाँ ड्रेसिङ गरेर हामी चाहिँ लाग्नुपर्ने हुन्छ।
बिहार बस्छ सिधै अफिस अनि
खासमा हामी चाहिँ जान खोजेको नागछागा भन्ने ठाउँ हो। 1 बजिसकिया छ, 1 सवा 1 बजिसकिया छ। हामी चाहिँ कहाँसम्म हुन्छ यता अब नागछागा पुगेला। नागछागा पुग्यो भने अब पामाखाम भन्ज्याङ प्लस यता के भन्छ बोटनिकल गार्डनहरू एकचोटि छिरेर पनि आउन सक्छौँ।
ल तल पर पुग्यो।
सो भ्लगमा रहनुहोला, इन्जोय गर्नुहोला। अलिअलि तिहार लाग्यो, ढुङ्गाले
केले काटेको?
यस्तो लडेको क्या, ढुङ्गाले काट्थ्यो।
हो।
यो सफा गरेर त्यही हेर्ने पासले लाउनु।
अँ, त्यही गर्छु नि।
ब्यान्डेज गर्न मुख भएन अब होइन, बस्नु नि
अब
हुन्छ।
लु त
त्यो। लड्नु भएको नि होइन, काटेको त होइन नि,
हजुर, काटेको होइन, लडेको।
ढुङ्गाले काटेको
हजुर,
ढुङ्गा
पोलिरहेको छ।
हिजो पोलिरहेको थियो, आज छैन।
है, आयोडिनहरूले त सफा गरे उ गरेको होइन त हिजो
आयोडिन लाउनु।
हजुर, हिजो नै आयोडिन त लाग्यो,
ड्रेसिङहरू गरेर केटो अहिले चाहिँ अलिकति होइन ठिक छ। तिहार लागेको हो अलिअलि,
तिहार लाग्यो नि हिजो।
त्यतिखेर तिहार लागेर बाइक चलाउनु हुँदैन भनेको खासमा है। हो, हामी चाहिँ अहिले फाइनल्ली तिनचुले भन्ने ठाउँमा आएको छौँ। तिनचुलेको चाहिँ हाम्रो राईहरूको तिनवटा चुला भन्ने हुन्छ। यतापट्टि एउटा चुला, यता उता एउटा चुला। अब बाइक रोकिएन होइन, भरे फर्किँदाखेरि मात्रै खाउँछु। अहिले चाहिँ हाम्रो राइडर चेन्ज भइसकेको छ र हामी जाँदैछौँ। हामी चाहिँ अहिले हिउँको मुनि गुम्बामा आइपुगेको छौँ र हाम्रो जाने क्रम, हाम्रो यात्रा अझै अगाडि बढी नै रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले अलिकति हाम्रो एरियाकै सबैभन्दा राम्रो बाटो भनौँ होइन, अलिकति वाइड अनि प्लस अलिकति स्ट्रेट रहेछ। स्ट्रेट त के भन्नु, अलिकति सम्म घुम्ती त घुम्ती छँदैछ नै। पहिला चाहिँ झन् बबाल हुन्थ्यो क्या यो बाटो, टक्क सानो भए पनि चल्लाहरूको पातले यस्तो झरेर स्ट्रेट बाटोमा कस्तो दामी हुन्थ्यो भने सम्झिँदै मजा आता था। अहिले चाहिँ हामी बतासे भन्ने ठाउँमा पुग्न लागेको छौँ। बतासे ठ्याक्कै यो परको डाँडालाई बतासे भन्छ र बतासेमा चाहिँ हावा एकदमै धेरै, एकदमै चिसो र एकदमै धेरै हावा चलिरहेको हुन्छ। हाम्रो बतासे डाँडा चाहिँ यो है,
सिधै सिधै यही नछोडिकन यही सिधै हो, धेरै लाग्दैन, 20 मिनटमा पुगिहाल्छ।
बालुवाको बाटो यही हो। हामी अहिले युमा आइपुगेको छौँ। युको सशस्त्र बेस क्याम्प भनेको त्यही पर अगाडिको हो,
अति बवाल छ है भ्यू चाहिँ।
अति बबाल। र हाम्रो यो ठाउँको राँके बजार लाग्ने ठाउँ पनि यही ठाउँमा है, यही ठाउँमा राँके बजार लाग्छ। भिडियोहरू पनि दुई चारवटा भाइरल भएको होला। माथिबाट खिचेकोहरू चाहिँ एकदम बेटर लोकेसन देखिन्छ, बेटर दृश्य। र हामी चाहिँ यो पनि कटिसकेको छौँ र अब चाहिँ एक्सट्रिम अफरोड उहाँ माथि अगाडिदेखि थोरै, धेरै त होइन, अब त्यस्तो अब हाम्रो राइडरले के कतिसम्म गर्न सक्नुहुन्छ भन्ने कुरा रहन्छ। र हाम्रो अहिले चाहिँ सोलिङमा कुदिराख्ने भएको हुनाले अहिले ठिकै छ। र जब यो सोलिङ कट्छ त्यस पछाडि एक्सट्रिम अफरोड सुरु हुन्छ। यही ठाउँमा सुट गरायौँ भने पनि कलर ग्रेडिङ गरेर हुन्छ कि के गरेर हुन्छ, ए स्विजरल्यान्ड बनाइदिन्छ के त्यो चाहिँ हो। है चल्लो रे यस्ता नाथे बाटो है। तपाईँहरू हेर्न सक्नुहुन्छ एकदम घनघोर जङ्गल छ कि।
कहाँसम्म जाने हो हामी? कहाँसम्म जाने?
हिँडिसकेपछि जाउँ न नागछागा। हाम्रो यो बोटानिकल गार्डनको गेट हो है। र हामी चाहिँ यहाँबाट भित्र छिर्न लागेको छौँ। एउटा यस्तो टोइलेटहरू पनि एकदम व्यवस्थित गरेको रहेछ। र हाम्रो सल्लाह कता यता माथि तलबाट हो। यो मजाले लाग्छ भनौँ न। यो के को फुल हो त यो? यस्तो हो हो हो। तर यो सफा नभएपछि अलिक नहुने रहेछ है। यो के फुलहरूकै हो? अनि हेर गाइस, तिहारमा फुल नहुनेको घरमा यताबाट लगेर जाने हुने रहेछ।
ए हो गाइजहरू, हामी चाहिँ अहिले यो दाब्बुराङको बोटानिकल गार्डन रहेछ यहाँ चाहिँ, यहाँ छौँ। कस्तो उक्यो क्या हो मासला, सालेले घाउ त छोपिदिएन क्या हो, घाउ चाहिँ छोपेन छ क्या हो। त्यही हो, चिसो छ, घाँटी दुखिरहेछ आज, घाँटी दुखेर मरिने रहेछ। अब यहाँदेखि हामी नागछागा जाने चाहिँ भन्दैछौँ। बाटो कति लाग्छ भनेर मलाई थाहा छैन। आज रात चाहिँ पर्छ गाइजहरू, हेर्दै जानु होला के हुन्छ कसो हुन्छ। यो पार्क पनि राम्रै बनाएको रहेछ बनाउनु चाहिँ।
तर अलिक व्यवस्थित नभएर चाहिँ अलिक खतम भएको रहेछ। अब यो चाहिँ व्यवस्थित बिस्तारो होला भन्ने हामीले चाहिँ आश गरौँ।
मेन्ट
अब बिस्तारो केसम्म गर्छ, पछि आउँदा नेक्स्ट टाइम हामी आउँदाखेरि यो चाहिँ अलिकति बेटर देख्न पाऊँ है।
फुलहरू यो के के को फुल हो, तर यो नफुल्ने फुलहरू रहेछ, राम्रै देखिरहेछ।
यो त नि यो एउटा यो चिराइतो जस्तो छ त।
खै म त चिन्दिनँ चिराइ त पनि। अब चाहिँ हामी यहाँबाट
ए टक्क त धुलो लाग्यो जस्तो लाग्यो।
अहिले टकटकाउनु हुँदैन क्या, यो डाँडा कटेर उतै जाने हो हामी चाहिँ। अब टाइम हेरौँ कतिसम्म पुगेछ, नत्र हामी धिन्ताङदेखि फर्किन पनि सक्छौँ।
बाटो यस्तै छ हजुर। तर खासमा नागछागा भनेर चाहिँ अब यहाँ ठ्याक्कै एक्ज्याक्ट चाहिँ कुन ठाउँमा भन्ने कुरो हो।
त्यसको माथि होला सिँढी लगाएको रहेछ। ओहो हो, म झरौँ कि
पर्दैन झर्न त।
लु यतै यतै यतै।
अनि हामी
हामी फाइनली त्यस्तो ऐतिहासिक ठाउँमा आएछौँ। भिरै भिर छ। कति बज्यो?
अहिले 3 बज्न
2 छ, 3 बजेछ। हामी अब आधी घन्टा जति घुमेर फर्किन्छौँ। म यो ठाउँमा पहिला पनि आएको थिएँ, आजभन्दा कति 15-16 वर्ष अगाडि होला आएको थिएँ। त्यति बेला चाहिँ यस्तो रोड थिएन, जङ्गलै जङ्गल थियो। तर अहिले चाहिँ रोड आउँदो रहेछ मजाले।
यसको सिँढी पनि
भोजपुर जिल्लाकै बहुचर्चित गोल्मे भिरमा अवस्थित महाभिर झरना, नागछागा झरना, छोङछोङे झरना, सुच्चा गुफा, गोल्मा राजा गोल्मा रानीको डोली ढुङ्गा,
धन्कुले धर्कुले भिर है।
गुन्टे ढुङ्गा, घोडे ढुङ्गा, खट्कुले ढुङ्गा, धर्म पापद्वार, के भन्छ चायाङहुत आदि सुन्दर पर्यटकीय स्थलहरूको भ्रमण गर्नुहुने प्रकृतिप्रेमी महानुभावहरूलाई हार्दिक स्वागत छ। नेपाल जलवायु नमुना कार्यक्रम गोल्मे नागछागा पथमार्ग निर्माण उस रामप्रसाद राई गाउँपालिका भोजपुर।
गल्ली हो यार, यो के को ओडा हो?
गोल्मे राजा गोल्मे रानीको कता डोली पनि छ अरे मासतिर,
त्यो त माथि भिरमै जानुपर्छ।
त्यो त जानु सकिन्छ त भिरमा त। माथि देखिरहेछ नागछागा। अब त्यहाँ गएर चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। यस्तो बवाल देखिरहेछ, क्यामेरामा नराम्रो देखिए पनि। हामी चाहिँ बाटो हराएको छ, यो बाटो उता जाँदैछ, हामी जानुपर्ने यता हो।
बाटो त परतिर जान्छ त नि।
गाइस, हामीले चाहिँ बाटो बिर्सिरहेको छौँ। यहाँदेखि पारी अर्को गाउँ जान्छ अरे र यहाँबाट बाटै छैन। अब एकलट हामी यहाँबाट यो पारीपट्टि एउटा सिँढी चाहिँ छ, त्यहाँ एकचोटि हामी ट्राई गर्छौँ। कभी कभी दुख होता भी है तो भी अच्छा लगता है, होइन?
एकातिर नागछागा छ, अर्कोतिर गएर हुन्छ। यो चाहिँ हो क्या नागछागा जाने बाटो।
तर गलत रास्ता
यता हो यता,
पे आ गए हम।
यता आएको भए अघि पुगिसकिन्थ्यो यार।
प्यार से दे रहे हैं, रख लो।
हट। नागछागा let's go. यता पनि डरमर्दो छाँगा छ,
खतरा पानी खानु मन लागेको छ यार।
Same feelings. म त मुख नै धोएको छैन आज घाउले गर्दा। जाने ठाउँ एकातिर, हामी गएछौँ अर्कोतिर। अनि
हामी चाहिँ अहिले ठ्याक्कै प्रकृतिको काखमा नागछागा भन्ने ठाउँमा आइपुगिसकेको छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो बवाल छ है। नागको आकृतिहरू यो छागामा बनेको छ र यो चाहिँ हाम्रो रामप्रसाद गाउँपालिकामा पर्दछ। सो हामी चाहिँ अहिले टक्कसँग भर्खर आइपुगेको छौँ। हामी छौँ अहिले ठ्याक्कै भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिकामा रहेको नागछागा झरना है। यो चाहिँ अति बवाल छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ नजिकै मन्दिर जस्तो जे होस् हाम्रो आस्थाको लागि र देख्न सक्नुहुन्छ हाम्रो यो नागछागा झरना बवाल छ एकदम, यस्तो दामी छ है।
बवाल बवाल फोटो खिच्नु होला आएर, आफ्नो ठाउँलाई प्रमोट गर्नु होला।
एउटा प्रमोट गर्नु होला। टक्क तपाईँहरूसँग क्यामेरा छ भने त झन् एकदम बेटर र ड्रोन छ भने झन् अति उत्तम है। किनभने यसलाई प्रमोट गर्नको लागि चाहिँ त्यति ग्याजेट चाहिँ अनिवार्य हुनुपर्छ। तपाईँ फोनले पनि अलिकति त सहज हुन्छ नै, तर अलिकति प्रोफेसनल रूपमा जाने हो भने चाहिँ तपाईँहरूसँग ड्रोन छ भने चाहिँ आएर एकचोटि क्लिप लिइदिनु होला।
ल अब ल त्यही हो, आज मेरो घाउको कारणले मुख नधुएको, कालो देखिरहेको छु अलिकति, मिलाएर हेरिदिनु होला।
त्यही हो गाइस, आजको हाम्रो भ्लग कम्प्लिट भइसकेको छ। हामी फाइनल हाम्रो डेस्टिनेसन पनि आइसकेका छौँ। हामी उताबाट हिँड्नको लागि पनि नागछागै भनेर हिँडेको हो। अब बिचमा त्यस्तो केही समय अनुकूल मिलेन भने चाहिँ हामी बिचैबाट फर्किन्छौँ भनेको थियौँ, तर समयले साथ दियो र आइयो। योभन्दा अगाडि चाहिँ हामी पल्लो यो पथमार्ग हिँडेर माथिसम्म पुगेको थियौँ, तर त्यो बाटो होइन रहेछ। हामी चाहिँ फेरि फर्केर यता आइसकेका छौँ र तपाईँहरूले हेरिसक्नु भएको छ नागछागा भोजपुर जिल्लाकै सबैभन्दा चर्चित पर्यटकीय स्थल भनेर चिनौँ है। नागछागा आएर चाहिँ हामीले सानोतिनो भिडियो फोटो सुट गरिसकेका छौँ। सो गाइज, त्यति भन्दै अब आउने भ्लगसम्म प्रतीक्षा गरेर बस्नु होला। सबैजनालाई टेक केयर, स्वस्थ रहनुहोस्, व्यस्त रहनु, मस्त रहनुहोस्।
बाई बाई, म जस्तो घाइते नहुनुहोस्।
Bye bye.